परमेश्वरले उहाँको आशिष र विजय दिन चाहनुहुन्छ हरेक विश्वासीको लागि। यहाँ यहोशू र इजरायलहरू जब तिनीहरू गिबोनीको पक्षमा लडाइँमा गए, त्यति बेला सायद यहोशू डराएका थिए, यहोशूलाई डर लागेको थियो। अनि परमेश्वरले यहोशूलाई नडरा भनेर त्यहाँनिर भन्नुभएको छ। हालेलुया। नडरा यहोशू, तिमी नडरा, तिमी जाऊ, त्यो लडाइँमा तिम्रो पक्षमा म हुनेछु, त्यो लडाइँ म आफै लड्नेछु र तिमीले लडाइँमा विजय प्राप्त गर्नेछौ। हालेलुया। त्यसकारण लडाइँ हाम्रो होइन, हाम्रो पक्षमा भएर परमेश्वरले लड्नुहुनेछ। आमेन। लडाइँ हाम्रो होइन, हाम्रो पक्षमा भएर परमेश्वर बोल्नुहुनेछ, हाम्रो पक्षमा भएर परमेश्वर काम गर्नुहुनेछ। अनि यहाँनिर परमेश्वरले यहोशूलाई नडरा भनेर भन्नुभयो, किनकि तिनीहरूलाई विजय दिने प्रतिज्ञा गर्नुभयो। हामी पनि आत्मिक लडाइँमा छौँ, हामी पनि विभिन्न किसिमको जीवनको सङ्घर्षहरूमा छौँ। पक्कै पनि दियाबलस र त्यसका अन्धकारयुक्त षड्यन्त्रको विरुद्धमा हामी पनि खडा हुनु परेको छ। परमेश्वरले भन्नुहुन्छ तिमीहरू नडरा। हालेलुया। परमेश्वरले भन्नुहुन्छ तिमीहरू नडरा, किनभने परमेश्वर हाम्रो पक्षमा भएर काम गर्नुहुन्छ। आज परमेश्वर तपाईँको पक्षमा भएर काम गर्नुहुन्छ, परमेश्वर तपाईँको साथमा भएर काम गर्नुहुन्छ। हालेलुया। कतिपय मानिसहरूको जीवनमा डरको आत्मा चाहिँ ठुलो बाधाको रूपमा काम गरिरहेको हुन्छ। डरले गर्दा तिनीहरू अगाडि बढ्न सकेको हुँदैन, डरले गर्दा तिनीहरू विजय प्राप्त गर्न सकिराखेको हुँदैन। मानिसले उसको जीवनमा डरको कारणले कति कुरा पनि गर्न सकिरहेको हुँदैन। डरको आत्मालाई हटाएर प्रभुमा भएको साहस र विश्वासको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। हालेलुया। यदि यहोशू डराएर बसेको भए उसले त्यो लडाइँ जित्न थिएन। यहोशू डराएर बसेको भए उसले त्यो विजय देख्ने थिएन। यहोशू डराएर बसेको भए उसले परमेश्वरको असाध्य काम देख्ने थिएन। हालेलुया। त्यसकारण उसले विश्वास साथ उनको कामलाई अगाडि बढाएका छन्। प्रियहरू, आज तपाईँको जीवनमा पनि कतै डरको आत्माले बाधा दिइराखेको छ कि, तपाईँलाई अगाडि बढ्नको निम्ति मुस्किल परिरहेको छ कि? प्रियहरू, डरको आत्मालाई हटाएर प्रभुमा भएको साहस र विश्वासको आत्मालाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। हाम्रो द्वन्द्व आत्मिक हो, हाम्रो द्वन्द्व रगत र मासुमा भएको मानिसको विरुद्धमा होइन, तर आत्मिक अन्धकारको शक्तिहरूसँग छ, शक्तिहरूसँग विरुद्धमा हो, जसको लागि तपाईँ र मेरो विश्वास र साहसको आत्माको खाँचो पर्दछ। हालेलुया। प्रियहरू, यहाँ यसै कारण यहोशू र उनका योद्धाहरू गिलगालबाट हिँडेका छन्। जति बेला गिबोनीको खबर पाए, गिबोनीहरूले चाहिँ हामीलाई सहायता गर्न आउनु पर्यो। अनि मैले भने यहोशूले गिबोनीहरूसँग एउटा सन्धि गरे, त्यो सन्धिको कारण पनि उनीहरूले चाहिँ त्यो सहायता गर्न जानुपर्ने भयो। त्यसकारण यहोशूले आफ्नो वीर योद्धाहरू, आफ्नो फौजहरू लिएर उनी चाहिँ त्यहाँ हिँडेका छन् गिलगालबाट। उनीहरू उठेर गिलगालबाट गिबोनीहरूको सहयोगमा निस्किए। सबै विश्वासी चाहिँ एउटा यहोशू जस्तै खडा हुनुपर्छ, यहोशू जस्तै जागरुक हुनुपर्छ भन्ने कुरा पनि हो, होइन? निश्चय पनि सुतेर विजय प्राप्त हुँदैन, निष्क्रिय भएर हामीले विजय पाउन सक्दैनौँ। यहोशू चाहिँ उठेर अगाडि बढेका छन्, उनको साथसाथमा केही वीर योद्धाहरू लिएर उनी अगाडि गएका छन्। अनि आत्मिक विजय प्राप्त हुनको लागि प्रार्थना, प्रभुसँग समय बिताउने, प्रभुको उपस्थितिमा रहेर तपाईँ र म शक्तिशाली हुनुपर्छ। हालेलुया। परमेश्वरको उपस्थिति चाहियो, प्रार्थनाको जीवन चाहियो, परमेश्वरको चाहिँ हामीलाई साथ चाहियो। त्यसको निम्ति परमेश्वरसँग तपाईँ र मैले समय बिताउनुपर्छ। यहोशू त उनी उठे, उनी जागरुक भए, उनले आफ्नो समूहलाई लिएर अगाडि बढेका छन्। गिलगालबाट गिबोनीतिर उनी चाहिँ यात्रा बढाएका छन्। र हामीलाई यहाँ देख्छौँ प्रभुको उपस्थितिमा रहेर तपाईँ र म शक्तिशाली हुने कुरा हो। आत्मिक मनुष्य त तपाईँ र मेरो पनि बलियो हुनुपर्छ। यहोशू जस्तै जागरुक हुनुपर्ने, यहोशू जस्तै परमेश्वरमा एउटा विश्वासको आत्मा लिनुपर्ने, यहोशू जस्तै परमेश्वरमा हामी एउटा जागरुकको आत्मा लिएर हामी अगाडि बढ्नुपर्ने। हालेलुया। अनि त्यसको निम्ति तपाईँमा म परमेश्वरको उपस्थितिमा रहेर शक्तिशाली हुनुपर्ने हो। आत्मिक मनुष्यत्व, भित्री आत्मिक मनुष्यत्व, त्यसको निम्ति हामीले बलियो बनाउनु पर्छ। हाम्रो भित्री आत्मिक मनुष्यत्व त्यो एकदम शक्तिशाली हुनुपर्छ। तर हामी के कुराले अल्झिरहेका छौँ, के कुराले हामी बरालिरहेका छौँ? कति मानिसहरू आत्मिक पराजय भोगेर निराशामय जीवन बाँचिरहेका छन्। कति मानिसहरू निन्दा गर्छन्, कुरा काटेर बस्छन्। कति मानिसहरू घमण्डको कारण परमप्रभुको आराधक बन्न सकिरहेका हुँदैनन्। अनि कति मानिसहरू लोभ स्वार्थीपनाको कारण आत्मिक शक्ति गुमाइरहेका हुन्छन्। कति मानिसहरू विभिन्न किसिमको तिनीहरू चाहिँ लोभ र अनि विभिन्न किसिमको डाहाको कारण मानिसहरू बन्धनमा परिरहेका हुन्छन्। त्यति मात्रै होइन, आदि हृदय, आदि हृदय भनेको दोधारे मन जस्तै हो त्यो चाहिँ होइन। आदि हृदय, दोधारे मन, आदि हृदय लिएर कति मानिसहरू चाहिँ आत्मिक अल्छीपनाको कुराहरू आउँछन् होइन। केही प्रार्थना नगर्ने, बाइबल नपढ्ने अथवा आत्मिक क्रियाकलापमा संलग्न नहुने, निष्क्रिय हुने कुराले मानिसको जीवनमा काम गरिराखेको हुन्छ। आफै बिचरा आदिको कारण मानिसहरू आफैमा आफैमा अन्यलमा रहिराखेका हुन्छन्। तर यहोशू अन्यलमा परेनन्। यहोशू जब खबर पाए, परमेश्वरबाट उनले निश्चय पाए, उनले चाहिँ खडा भए, आफ्नो समूहलाई लिएर उनी आफ्नो लक्ष्यमा अगाडि बढे। हालेलुया। आज धेरै विश्वासीहरू आफ्नो लक्ष्य के हो भन्ने कुरा उनीहरूलाई थाहा छैन। मानिसहरू नचाहिने कुरामा बढी समय खेर पालिराखेका छन्। चाहिने कुरामा मानिसले समय दिएका छैनन्, नचाहिने कुरामा मानिसहरू बढी समय दिइराखेका छन्। र आज तपाईँ र मैले पनि आफूलाई जाँच्नुपर्ने हो, हाम्रो जीवन, हाम्रो लक्ष्य हामीले कसरी अगाडि बढिराखेका छौँ, हाम्रो विश्वासको नाप हामीले कहाँ पुर्याएका छौँ, हाम्रो भित्री मनुष्यत्व कति बलि भइराखेको छ। यहोशू जस्तै जागरुक भएर, यहोशू जस्तै खडा भएर, तयारी भएर हामी अगाडि बढेका छौँ कि छैनौँ? हालेलुया। प्रियहरू, यो हाम्रो निम्ति पनि चुनौतीपूर्ण कुरा हो। यहाँ यहोशूलाई परमेश्वरले विजयको निश्चयता दिनुभयो, किनकि परमेश्वरले विजयको निश्चयतामा दिनुभयो, किनकि परमेश्वरले तिनीहरूलाई उहाँको अलौकिक शक्ति दिनुभएको थियो। हालेलुया। उहाँको अलौकिक शक्ति तिनीहरूलाई दिनुभएको थियो। त्यसकारण यहोशू चाहिँ त्यो शक्ति लिएर उनी अगाडि बढेका छन्। यहोशूले आफ्नो शक्तिमा भर परेनन्, उनी परमेश्वरको शक्तिमा भर परे। हालेलुया। आज धेरै मानिसहरू आफ्नो शक्तिमा भर पर्छन्, आफ्नो बुद्धिमा भर पर्छन्, आफ्नो विवेकमा भर पर्छन्। अनि मानिसले सकेसम्म आफैले आफूले समाधान गर्ने कोसिस गर्छन्, परमेश्वरको सहायता खोज्दैनन्, परमेश्वरको अगुवाई खोज्दैनन्, परमेश्वरको मद्दत खोज्दैनन्। अनि तिनीहरूको समस्या समाधान हुँदैन, किनकि परमेश्वरको हस्तक्षेप तपाईँ र मेरो जीवनमा हुनुपर्छ। परमेश्वरको सहायता, परमेश्वरको अगुवाई, परमेश्वरको निर्देशन तपाईँ र मेरो जीवनमा हुनुपर्छ। हालेलुया, हालेलुया। किनकि परमेश्वर अचम्मको परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर शक्तिशाली परमेश्वर हुनुहुन्छ, किनकि परमेश्वर तपाईँ र मेरो निम्ति काम गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ हामीले सोचेभन्दा अलग व्यक्ति हुनुहुन्छ, किनकि उहाँ चाहिँ सबै कुरा उहाँमा सम्भव छ। हालेलुया। किनकि यहोशूको निम्ति असम्भव कुरा पनि सम्भव देखेका छन्, किनकि परमेश्वरको माथि उनले भरोसा राखेर उनी अगाडि बढेका छन्। हालेलुया। रातभरि हामीले यहाँ देख्छौँ, जब त्यो खबर पाए गिलगालबाट उठेर यहोशूले दिन पनि भन्न पाएनन्, दिन पनि म भोलि जान्छु पनि भनेनन्। उनी त्यो रातभरि उठेर रातभरि हिँडेका छन्। हालेलुया। कसरी अरे? रातभरि कहाँदेखि कहाँ हिँडे? गिलगालदेखि गिबोनसम्म जाँदैछन्, किनभने गिलगालबाट उठेर यहोशू गिबोनतिर जाँदैछन्। उनी एक्लै मात्र होइन, वीर योद्धा र फौजहरू लिएर जाँदैछन् गिबोनीहरूको पक्षमा लड्नका निम्ति। किनभने रातभरि यहोशू र तिनका वीर योद्धाहरूले कसरी यात्रा गरे, गिबोन पुगे भन्ने कुरा पनि स्पष्ट बताइएको छ। किनकि तपाईँले बाइबल पढ्नुभयो, यहोशू 10 अध्याय पढ्नुभयो भने पुरै कथा तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि त्यहाँनिर गिलगालदेखि गिबोनसम्म लगभग 27 देखि 28 माइलसम्म टाढो छ भनेर त्यहाँ भनिन्छ त्यहाँ, होइन? 27-28 किलो के अरे माइल टाढोको दूरी छ भनेर। अनि परमेश्वरले चाहिँ तिनीहरूलाई शक्ति दिनुभयो भन्ने कुरा पनि त्यहाँ उल्लेख गरिएको छ। र यहोशूलाई यस्तो दबाब पर्यो कि छिट्टो त्यहाँ पुगेर गिबोनीहरूको पक्षमा लड्नु पर्थ्यो, किनकि गिबोनीहरू चाहिँ ती अरू शत्रुहरूको कब्जामा परिरहेको अवस्थामा थिए। त्यसकारण यहोशूले भोलि म जान्छु भनेन, म पर्सि जान्छु भनेन, तिमीहरू लड्दै गर म आउँछु भनेनन्। तर यहोशूले जब खबर सुने, खबर सुन्ने बित्तिकै दिन पर्खेर बसेनन्, उनी रातारात रातारात आफ्नो उद्देश्यमा गन्तव्यमा अगाडि बढे। हालेलुया। रातारात उनी चाहिँ अगाडि बढे। प्रियहरू, यहोशू दिन पनि भन्न पाएनन्, उनले रातारात हिँडेर गए। तापनि परमेश्वरले यहोशूलाई विजय दिने प्रतिज्ञा गर्नुभयो। हालेलुया। किनकि यहोशूलाई परमेश्वरले विजय दिने प्रतिज्ञा गर्नुभएको थियो, म तँलाई विजय दिन्छु, तिमी जा, तिमी अगाडि बढ, म तिम्रो साथमा हुन्छु। त्यो लडाइँ तिम्रो होइन, त्यो लडाइँ मेरो हो, परमप्रभुले भन्नुभयो। हालेलुया। त्यसकारण कतिचोटि हामीले सोच्छौँ अब चाहिँ यो कुरा सबै मेरो हो, मैले नै गर्नुपर्छ भन्ने हामीले सोच्छौँ। होइन, हामीले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्ने मौका दिनुपर्छ। हामीले हाम्रो जीवनमा परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ। हाम्रो परिस्थितिमा परमेश्वरलाई हस्तक्षेप गर्ने मौका दिनुपर्छ। किनकि हामीले केही पनि गर्न सक्दैनौँ, हाम्रो शक्तिले हामीले केही पनि गर्न सक्दैनौँ, तर परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, जसले तपाईँ र मेरो निम्ति उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। हालेलुया। तपाईँको निम्ति उहाँले गर्न सक्नुहुन्छ, मेरो निम्ति उहाँले गर्न सक्नुहुन्छ। यहोशूको निम्ति गर्नुहुन्छ भने हामीलाई परमेश्वरले गर्नुहुन्न र? उहाँले हाम्रो निम्ति पनि गर्नुहुन्छ। हालेलुया।